Hi Pasang. So
योलाई चाहिँ एउटा गाडी ल्याएर ठोकिदिएको थियो। त्यही हो, यो पालि त पिका पनि छैन। मेरो भाइहरू गाइस, तिमीहरूको दाजुको आज बर्थडे हो।
Hello guys, good morning. So आज छ पासाङ जोजोको बर्थडे। त के गर्नु हुँदैछ पासाङ जोजो हेर्नु होला। यहाँ छ दादा चाहिँ birthday boy.
Birthday boy in the house. So guys, good morning. Thank you my brother for starting my vlog.
दादा चाहिँ बिहान बिहान
के अरे?
उठेर पोचा मार्नु हुँदैछ।
अब के गर्ने गाइस, ये हवेली मेरे नाम कर चुका है। मजा गरेको गाइस। हेलो, नमस्ते अनि thank you so much. आज मेरो बर्थडे हो भनेर नि त। सो त I know तपाईँले हिजो थियो, तर अब तपाईँलाई थाहै छ कि एज ए कन्टेन्ट चाहिँ एक दिन पछि पछि आउँछ भनेर। सो आज चाहिँ मेरो बर्थडे हो, बट आज चाहिँ हामीहरू सेलिब्रेट गर्दिनँ, किन भन्दाखेरि घरमा पनि कोही पनि छैन। सो त्यही भएर सेलिब्रेट पनि नगरेको। प्लस आज बिहा पनि हो, जस्तो कि तपाईँहरूले आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। अनि जे पनि होस्, तपाईँहरूले मलाई विस गरिदिनुमा धेरै धेरै धन्यवाद। Thank you, यति धेरै माया, यति धेरै सपोर्ट गरिदिनुमा धेरै धेरै धन्यवाद। सो हिजोको भ्लग देख्नुभयो होला कि मैले वेडिङ सपिङ गरेको थिएँ होइन। सो त्यही आज वेडिङ एटेन्ड गर्नु जाँदैछु। अनि त्यही त म कन्फ्युज हुँदैछु, त्यहाँ म भ्लग गर्नु मिल्छ कि मिल्दैन, किन आजकल मलाई अलिकति भ्लग गर्न लाज लाग्छ कि गाइस। सो त्यही भएर अब बिहान बिहान यस्तै हो गाइस, अर्मानले झाडु मार्दैछ, म चाहिँ पोचा मार्छु। अनि त्यही हो, बर्थडे चाहिँ मेरो कुछ इस तरह से स्टार्ट हो रहा है गाइस, यस्तरी स्टार्ट हुँदैछ। अनि त्यही हो, बर्थडे हो, बर्थडे अब सालमा एकचोटि आउँछ त सेलिब्रेट गर्नैपर्छ होइन गाइस। त साथीभाइसँग सेलिब्रेट गर्नु चाहिँ जरुर जान्छु, तर त्यही अब अर्को भ्लगतिर होला अब होइन। सो त्यही हो, यो पालि त पिका पनि छैन बर्थडेमा, अब थाहा छैन, अब इन्भाइट त छ बट आउँछ आउँदैन उहाँहरूको माथि होइन। त्यही हो गाइस, अब झाडु पोचा चलिरहेछ। सो thank you Arman. खोइ बर्थडे विस गरेको मलाई?
Happy birthday.
विस पनि खुदै माग्नुपर्ने दिन आइसक्यो गाइस। यस्तरी माथि सब झाडु पोचा भइसक्यो, अब यताबाट झाडु पोचा हुनुपर्छ। तपाईँहरूको बर्थडे कसरी जान्छ बिहानै बिहान है? हाम्रो त यसरी, तर मेरो आमा आपा भएको भए त मेरो पनि मजै जान्थ्यो, आरामले उठ्थ्यो होइन। सो अब म के के गर्छु, यहाँमा को केटी त कोही पनि आउँदैन, यत्रो लामो लामो कपाल आउँछ यार हाम्रो घरमा गाइस, छक्कै पर्नु छ। सबको यत्रो चिन्डे भइसक्यो कपाल। यो अरमानकै होला नि, यत्रो लामो लामो कपाल। फेरि यो सेतो टाइल्समा गाइस झ्याप्पै देख्छ। ल गाइस, आज म के गर्दो रहेछ कस्तो गर्दो रहेछ हेर्दै गर्नु होला भ्लग्स र इन्जोय गर्नु होला है। ल बाई, अहिले भेट। I don't know तर सोसेज कसरी भन्छ बर्गर, तर I will try my super best. यो मैले चिकन फ्राई गरिदिएको अहिले लाइट LIGHT। अनि यो बर्गरलाई भर्खर तताइसक्यो मजाले। अनि अब यो चिकन। नमस्ते फेफुलो झोडले तसडिले र welcome back to my YouTube channel. So yeah guys, बिहान बिहान सब कामहरू सकेर चाहिँ म अहिले आएको छु टेरिसमा। तपाईँहरूलाई सानो एउटा story, it's story time guys, story भन्नुलाई। आज मेरो बर्थडे हो, यो 18th of April, अनि भ्लग चाहिँ 19th of अप्रिलमा आउँदैछ होइन। सो तपाईँहरू सबैजनालाई म यही भन्न चाहन्छु, thank you so much. तपाईँहरू सबैजनाले आफ्नो यति धेरै प्रिसियस टाइम निकालेर होइन, सो आज भोलिको भागदौडको जिन्दगीमा पनि तपाईँहरूले हामीलाई भ्लगतर्फ हुन्छ कि हाम्रो इन्स्टाग्राममा हुन्छ कि हाम्रो फेसबुकमा हुन्छ कि तपाईँहरूले आफ्नो यति धेरै प्रिसियस टाइम दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो भिडियोजलाई धेरै माया र धेरै धेरै सपोर्ट गरिदिनु होला। अनि अपकमिङ डेजमा अलिक राम्रो राम्रो भिडियोजहरू लिएर आउनुको लागि ट्राई पनि गर्छौँ हामीहरू पनि होइन। सो या गाइस, म मेरो युट्युब फ्यामिलीलाई, मेरो फेसबुक फ्यामिलीलाई, मेरो इन्स्टा फ्यामिलीलाई यही भन्न चाहन्छु कि thank you so much. मलाई अहिलेसम्म यति धेरै माया, यति धेरै सपोर्ट र यति धेरै केयर गरिदिनुमा होइन। मेरो लाइक आधा जस्तो बिमार त तपाईँहरूको केयरले नै ठिक हुन्छ। चाहे भन्छ नि मान्छेहरू फिजिकली नै तपाईँहरूलाई चाहिँदैन क्या, डिस्टेन्सले पनि धेरै कभरअप गर्छ, केही चिजलाई हिल गर्छ। सो या गाइज, म तपाईँहरूलाई एउटा स्टोरी टाइम के भन्न चाहन्छु भन्दाखेरि आज चाहिँ मेरो जन्मदिन र जन्मबार भी हो एन्ड it's Friday र एभ्री इयर चाहे लाइक 18 17मा टन्टलापुर घाम लागेको होस् होइन गाइज, घाम लागेको होस्, अब जहिलेबाट मैले होस सम्हालेको छु र जहिलेदेखि मैले खुदको बर्थडे खुदै सेलिब्रेट गर्नुको लागि लाइक काबिल भएको छु। अब त्यति चाहिँ भन्दैन कि म बहुत खतरा काबिल भइसक्यो, तर आफ्नो बर्थडेको एक्सपेन्सेस हुन्छ कि आफूले आफ्नोलाई गिफ्ट हुन्छ कि आफूले आफ्नोलाई जे पनि गर्छु म यो बर्थडेमा, त्यो सेल्फ गर्छु मैले होइन। अनि मैले मात्रै होइन, यो वर्ल्डमा सबै कति धेरैजना छ जो सबैले गर्छ होइन। सो आज चाहिँ म तपाईँहरूलाई एउटा के स्टोरी भनेको त छैन, स्टोरी मात्रै भनिरहेको छु यार। म के हो आजभोलि कसम भनेको गाइस, म यस्तो कन्फ्युज हुन्छ कि म के बोलौँ भन्ने जस्तो। सो 17मा टन्टलापुर घाम लाग्यो भने पनि 18मा गाइस यस्तो वेदर हुन्छ। एभ्री इयर मेरो बर्थडेमा पानी परेकै छ। तपाईँहरू मेरो प्रिभियस भ्लग पनि गएर हेर्नु, श्रीअन्तुमा पानी, अनि त्योपछि दार्जिलिङ पानी, सिलगढी पानी, एभ्री इयर पानी नै पर्ने हो गाइस। कति धेरैजनाले भन्छ कि it's a good sign, but जसले बर्थडे प्लान गरेको हुन्छ आउटसाइडमा त्यसको लागि त it's a bad sign भन्छ नि। सो त्यही हो गाइस, यो थियो एउटा सानो स्टोरी तपाईँहरू सबैजनालाई। अनि आजभोलि म कमजोर भएर चाहिँ तपाईँहरूलाई कस्तो लाग्दैछ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स गरिदिनु। तर क्यामेरामा मोटै देख्छ, तर रियलमा मैले 80 केजी थियो म अस्ति बिचमा होइन गाइस, 80 बिलिभ गर्नुहुन्छ, 80 केजी थियो। अनि अहिले छु म 72 किलोज। आफै आफूले आफूलाई भन्यो भने जे पनि गर्नु तयार हुन्छ। ल यही थियो स्टोरी। अनि म तपाईँहरूलाई यही भन्नुको लागि आज माथि पनि आएको थिएँ। अनि यो हेर्नु न वेदर, त्यही भएर म मेरो बर्थडे 18मा राख्नु चाहँदैन क्या। सो त्यही भएर हामीहरू 19मा जान्छौँ। अब हामीहरू जाने हो गुम्बा मन्दिर हाम्रो। ए यसो छ वेदर, कालो तपाईँले देख्नुहुँदैछ होला नि, पुरा पानी पर्नै लागेको छ। अब एकैछिनमा अब झरर झरर पानी पर्छ। सो यो गाइस एभ्री इयरको स्टोरी, पासाङ मोक्तानको बर्थडेमा चाहिँ एभ्री इयर पानी पर्छै पर्छ। अनि त्यही हो गाइस, तपाईँहरू कमेन्ट सेक्सनमा कमेन्ट्स गरिदिनु होला कि it's a good sign or it's a bad sign. तर ब्याड त के साइन भन्ने यहाँ, जन्मेको नै ब्याड हो, एउटा मुसिबतको घडी। सो या गाइस, यो मुस्ट्याक के भन्छ होला, मुस्ट्याक पालेर कस्तो देख्दैछ अलिकति त कमेन्ट हानिदिनु पऱ्यो नि होइन। यति मान्छेले अब भन्छ नि, हामीले केही कुरा गऱ्यो भने हामीलाई मोटिभेसन पायो भने नै हामीलाई सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूको मोटिभेसन हाम्रो लागि, तपाईँहरूको कमेन्ट्स हाम्रो लागि मोटिभेसन हो है गाइस। ल गाइस, अब के के गर्ने रहेछ मैले मेरो बर्थडेमा, let's see. So ल गाइस, अहिले पानी पनि परिरहेको थियो, अहिले चाहिँ रोक्यो। सो त्यही भएर अहिले अरमान र म चाहिँ फर्स्ट जानुपर्ने हुन्छ गुम्बा। अनि गुम्बाबाट फेरि म चाहिँ हमेसा एभ्री बर्थडे चाहिँ म जान्थेँ यता माताको मन्दिर हुनुहुन्छ कि यता हाम्रो नजिकै छ, सो त्यहाँ पनि जाने हो। सो त्यही हो गाइज, हेर्दै गर्नु होला भ्लग्स र इन्जोय गर्नु होला र मेरो बर्थडे कसरी जान्छ। प्लस मलाई कहीँ डगहरूलाई फिड गर्नु कहीँ बाहिर जानुपर्ने छैन, किनकि मेरो कालुहरू यहाँ छ। आज यिनीहरूलाई म मजाले भात बनाएर खिलाउँछु। अब यिनीहरूको लागि पनि म मासु लिएर आउँछु। हेर्नु मेरो कालुहरू कतिजना, आमा कालु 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 कालु, मेरो कालु मेरो कालु। र आज छ, आज तिमीहरू यो मेरो भाइहरू गाइस, तिमीहरूको दाजुको आज बर्थडे हो नि, आज तिमीहरूलाई पार्टी खानु पाउँछ। के खाने कालुहरू? चिचिमाम खाने आज? एमएमएम। ल गाइस, अहिले यिनीहरूलाई आएर चाहिँ यिनीहरूलाई भेटौँ। फर्स्ट चाहिँ दाजुभाइ जाउँ गुम्बा, हाम्रो गाउँको नै गुम्बा जाँदैछ हामीहरू। Let's go. So यो चाहिँ हो हाम्रो गाउँको गुम्बा। त्यसले न पूजा गरेर गइहाल्छु नि, हल्का दर्शन गर्ने हो अनि जाने हो। के मिटिङ हुँदैछ कि?
रक्षा गर्नु होला प्रभु, सबैजनाको रक्षा गर्नु होला प्रभु, रक्षा गर्नुपर्छ।
आज के बर्थडे हो कि?
हजुर।
ल सो राम्रो भयो। भएर जाउँ साङ्गे कोन्जे सुमला छ जल नमो मेन्जे श्रेय नमो सु श्रेय नमो तै श्रेय लामा नामला छक चलो छक चलो तान जे जे पता जे सु या रंगुल जे जो आई के व जे सु दगे जे जो पथम जे जे बे जां जो सेमरंग संगे को सुन जे मे जिन दान छुनि मे के टेम जिन ता के ते मे जे ते बे जे ता जे दर मलाम जे ये तो बरस छा संगे छेबा मेला छा चल नमो भगवत
हुन्छ मेमे, ल ल मेमेलाई छेका। सो गाइज, म तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन पनि दिनु चाहन्छु, त्यही भएर पनि म आज गुम्बामा आउँदाखेरि नै भन्छु भनेर। सो तपाईँहरूले बुद्ध पूर्णिमा अर्को महिना त थाहै भएको कुरा होला कि बुद्ध पूर्णिमा हो भनेर। सो बुद्ध पूर्णिमा चाहिँ हाम्रो गाउँको गुम्बामा चाहिँ एकदमै भव्य तरिकाले मनाउने गर्छौँ। सो तपाईँहरू पनि इफ हाम्रो गुम्बामा आएर बुद्ध पूर्णिमा कस्तो हुन्छ के हुन्छ वाङ लिनुहुन्छ, वाङ लिनु इच्छा हुनुहुन्छ भने तपाईँहरू नक्सलबारी, बागडोग्रा यहाँ जति पनि नजिक ठाउँमा हुनुहुन्छ भने आउनुहोला अनि तपाईँहरू पनि हाम्रो गाउँको बुद्ध जयन्तीमा सामेल हुन सक्नुहुन्छ। सो म यही आशा गर्छु तपाईँहरू सबैजना आउनुहुन्छ भनेर। सो या गाइज, अब चाहिँ मलाई ठिकै आज गुरु मेमे पनि भेट्नुभयो अनि अझै ब्लेस फिल भयो। अब चाहिँ म अफ गर्न अलिकति, अब चाहिँ म तपाईँहरूलाई लिएर जान्छु माताको मन्दिर, because म एकदमै त्यो ठाउँलाई लाइक बिलिभ गर्छु। अनि म अब सबैको एउटा एउटा फेभरेट भगवान् हुन्छ, कसैको शङ्कर भगवान् हुन्छ, कसैको, सो मलाई चाहिँ दुर्गा मा एकदम मेरो फेभरेट हो। सो त्यही भएर म जाँदैछु अनि म जहिले पनि हर साल जान्छु तर देखाएको थिएन। सो यो साल why not देखाऊँ भनेर। सो this is our गुम्बा। सो यहाँ गुम्बामा पनि हाम्रो मेरो युट्युब फ्यामिली, हाम्रो युट्युब फ्यामिलीहरूले धेरै धेरै सहयोग गर्नुभएको छ हाम्रो गाउँको गुम्बालाई यति डेभलप गरिदिनुमा। सो त्यसको लागि पनि thank you so much. देश विदेशमा बस्नुभएको मेरो नाना, दाजु, भेना, हाम्रो युएसमा बस्नुभएको जो जो सबैजनाले यति सानो सानो अलिअलि अलिअलि कन्ट्रिब्युसनले गर्दा आजको दिनमा यस्तो भइरहेछ हाम्रो गुम्बा। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आशा गर्छु तपाईँले अझै पनि हामीलाई हाम्रो गुम्बालाई यसरी नै माया गर्नुहुन्छ भनेर। सो ल let's go. So यहाँ छ अरमान अनि यहाँ हाम्रो गुम्बा। सो गाइस, पहिला पहिला जब अरमान सानो हुन्थ्यो होइन, अनि हामीहरू बोकेर हिँड्थ्यो होइन अरमानलाई। अब आमा त काम गर्नुहुन्थ्यो अनि अहिले सोच्दाखेरि चाहिँ मेरो भाइ कत्रो ठुलो भएछ जस्तो लाग्छ बिचरा। अहिले दाजुलाई पछाडि राखेर हिँडिरहेछ बुरुरु गर्दै। ए यो काले मान्छे सानो थियो आमामा। यही हो मन्दिर। सो या गाइस, म चाहिँ फाइनली आइपुगिसक्यो माता मन्दिर। अनि यहाँ जति पनि पछाडि बस्नुभएको छ उहाँहरू चाहिँ लाइक आफ्नो मेन्टल पिसको लागि पनि यहाँ आउने गर्छ कि। लाइक मेन्टल पिस भन्दाखेरि इफ तपाईँको मनमा एकदमै धेरै नेगेटिभिटीहरू भइरहेको हुन्छ होइन, सो यहाँ मन्दिरमा चाहिँ माता हुनुहुन्छ अनि उहाँले चाहिँ लाइक मतलब अलिकति पोजिटिभिटीहरू भर्ने कोसिस गर्छ। अब त्यो चाहिँ अब बिलिभ इन गड, अब बिलिभ गर्नेले गर्छ, गर्नेले अब त्यही होइन। सो म चाहिँ यहाँ आउने गर्छु। अनि जब भी म लाइक तपाईँलाई थाहै छ म एकदमै 5-6 मन्थ्स म अलग्गै जोनमा थियो होइन। सो म त्यही नेगेटिभिटीको टाइममा म कति धेरैचोटि आउँथेँ कि पोजिटिभिटीको लागि। सो अलवेज पोजिटिभिटी लिएर आउँथेँ कि मैले मेरो मनमा। सो आज त्यही हो बर्थडे एन्ड आफ्नो दिन होइन। सो त्यही भएर जस्ट सब कुछ पोजिटिभिटी गरिरहेको छु। यहाँ चाहिँ माताको घर हो, यो चाहिँ घर हो, अनि पछाडि चाहिँ मन्दिर। ए ल हुन्छ। मेरो चाहिँ अब पूजा कम्प्लिट भइसक्यो। अब अरमान र म मिलेर लाइक हाम्रो डग्सहरूको लागि खाना बनाउने, अनि मेरो फेरि प्यारो डग्सको लागि पनि खाना बनाउनुपर्छ। फेरि म चाहिँ आज अब घरमा चाहिँ खाना खाँदैन because तपाईँलाई थाहै छ म बिहामा जानुपर्छ भनेर। सो बिहामा नै खाने हो कि तँ पनि जाने?
म जान्न।
यो कहिले काहीँ जान्न गाइज। सो त्यही हो गाइज, अब तपाईँहरूलाई घर पुगेर भेटौँ।
हो कहाँ चल्ने डिजे बजाइ
हाम्रो डगहरूको लागि लिनु आएको कतिवटा रहेछ?
चारवटा
मासु पनि हालिदिनु,
चारवटा खुट्टा टाउको पनि छ,
टाउको होस् त्यो खुट्टा चारवटा हालिदिनु अनि मासु हालिदिनु।
त्यो निकालिदिन्छु टाउको।
त्यस्तो हुन्छ,
हजुर यो निकालिदिन्छु,
निस्किन्छ कपाल निकालिदिनु त, किनकि
यो सबै निकालिदिन्छु। अहिले टाइम छ त, टाइम नभएको नि म यस्तो गरेको नगर्दैन।
ए हो र म यहाँ हेर्नु न गाइस, फेरि बिजी मान्छेलाई टाइम छ भनेर मात्रै गर्थ्यो, टाइम छैन भने गर्दैन। गाउँको मान्छेले यसो डायलग दियो भने त आउँदैन नि फेरि गाउँको मान्छे।
म त यहीँको हो, बेलगाछी
अनि म चाहिँ कहाँको हो त?
यहीँको,
अनि मासु पनि दिँदा हुन्छ होला यार।
मासु पनि छ,
के गरौँ गरौँ भयो, के गर्नु?
के गर्नु लानुहुन्छ लैजाऊ।
फोन लिएर नआएको, आमामामा हालिदिन्न अरे, कस्तो हरामी यार।
हाल्दैन त भनेर रे, पैसा सक्न आँट्यो गाइस।
बाबु गोडमुडी कितना कर होला?
भयो।
ल म जाँदाखेरि ए गयो ल ब्रदर। ल दाजुभाइ घर आइपुगिसकेको छ। अनि अरमानले चाहिँ यता के भन्छ ब्रेकफास्ट खाएको होला, भाँडाकुँडा धुलाएको थिएन। सो भाइले चाहिँ भाँडाकुँडा धुँदैछ। अरमान आयो भने चाहिँ मलाई एक कुरेट लाग्छ कि। सो अब चाहिँ म डगहरूको लागि खाना प्रिपेयर गर्छु। अरमान कुक मैले प्लस अरमानले। अनि मासु त गाइस हेर्नु न, खुट्टाहरू ल्याइदिन्छु भनेको त यति मात्रै क्या, यति मात्रै क्या, यो मात्रै होइन तर पनि यस उयो गर्छु। सो आज चाहिँ म मेरो प्यारो डगहरूलाई फोन, म नेटवर्क अन गर्नै मन थिएन यार, फोन आयो, रिमुको कल आयो। Hello darling,
Hello, happy birthday.
thank you. मैले अहिले भर्खर नेट अन गरेको कसम भने अब चाहिँ कसले पनि कल गर्दैन होला भनेर नेट अन गरेको कि ठिक्कै तिमीले कल गर्यो भन। मैले किनकि रातिबाट नेट अफ गरिदिएँ।
एकछिन गएको थियो नि त कि।
के भनेको?
हिजो क्या आमासँग म बिहानै हस्पिटल गएको थिएँ कि,
अँ
अनि त्यहाँदेखिको के भन्छ राति मात्रै आइपुगेको थियो बेलुकामा चाहिँ।
अँ
अन्त यस्तो चाहिँ जिउ दुखेर सुतिरहेको थिएँ। अब आज फेरि फ्लाइट छ अहिले एकछिनबाट।
अँ अँ अँ
अन्त त्यही भएर चाहिँ म त उठेको थिइनँ। अन्त बिहान आमा त बिर्सेछु नि।
त्यही त उयो के भन्छ, सबैले मलाई कल गरेर ओइ के भयो हरामी, किन फोन अफ गरेको, अन गर प्लिज भन्दै वाट्सएपमा। तर मैले कसैको पनि फोन उठाएन, कसैको पनि। इभन मेरो आमा आप्पाले पनि मलाई भन्दै थियो किन उयो गरेर राखेको, अब त्यो के गर्ने भन्दा त्यो फर्मालिटिज, ह्याप्पी बर्थडे भन्यो, बस फोन राख्यो खत्तम। पर रिमु कसम मिस गर्दैछु यार, तँ अनि पिका छैन कसम।
बार बार दिल ये आए भन्ने गीतहरू गाएको
ल गाइदे त, गाइदेन।
बार बार दिल ये गाए तुम जियो हजारौँ साल। पासाङ बर्थडे हो आज। ह्याप्पी बर्थडे भन्नुहुन्छ आमाले। आमाले कसको बर्थडे भन्दैछ?
ए ल ल हुन्छ, thank you so much.
Happy birthday to you. Happy birthday, my dear Pasang. Happy birthday to you.
अम्बो thank you मेरो आन्टी, thank you मेरो प्यारो aunty, thank you so much.
Okay.
See you soon, चाँडै भेट्नुपर्छ।
See you soon.
ल हुन्छ, इन्जोय गर्नु। अब आज कहाँ जानुहुन्छ?
अब आज कहीँ छैन, भोलि जान्छु होला।
भोलि?
उयो के भन्छ, उयो के अरे, thank you so much for your precious time है। प्रिसियस टाइम निकालेर मलाई कल गरिदिनुको लागि धेरै धेरै धन्यवाद। ल हुन्छ रिमु, राखेँ ल, म पनि अब अलिअलि कामहरू गर्छु।
ल ल हुन्छ।
ल हुन्छ, thank you. ल लभ you मेरो बहिनी, ल बाई, ल बाई।
हुन्छ, लभ you to.
सो या गाइस, यसरी नै मैले अहिले फर्स्ट विस मात्रै रिमुको सुनाएको होला। मलाई यति धेरै कल अनि मेसेज आइसकेको छ, तर मैले फ्लाइट मोड अनि नेट पनि अफ क्या, किनभनेदेखि मलाई त्यस्तो अब मन पर्दैन, बुढो भयो गाइस। यहाँ मैले चाहिँ उयो आरमान डग्सहरूको लागि उयो लिएन, खाना बसाल न, दुई टोक्री बसाल त्यो, दुई टोक, 5जना छ होइन, दुई टोक पुग्छ। तर त्यहाँको मासु अलिक गिलो गिलो टाइपको हुन्छ कि, मलाई त्यही मन पर्दैन, अलिक गन्दा गन्दा टाइपको हुन्छ मासु। यो चाहिँ बोइल मजाले गर्छु अनि त्यसपछि उयो अनि राइस बनाउँछु। ल अब तपाईँहरूलाई के भन्छ डग्सहरूलाई फिड गर्दाखेरि भेटौँ ल। गाइस यहाँमा छ चिकन रेडी, अनि यहाँ आज चाहिँ उनीहरूलाई स्पेसल हमेसा के आज हामीले जो राइस खान्छ उनीहरूलाई पनि त्यही दिन्छ हामीले होइन। त्यही हो गाइस, आज चाहिँ यसमा हालिदिन्छु नि हामी। कहाँको गेट खुल्ला छ?
हाम्रो होइन उता।
यसमा हालिदिन्छु नि। प्यार करो तो डोगी से करो गाइस। किन भन्दाखेरि हेर्नु गाइस, म चाहिँ अब मान्छु सबैजना डग लभर हुन्छ, कतिजनाले घरमा पाल्छ होइन। सो अब घरमा पाल्नेवालालाई त भरपूर्ण खानु पाउँछ होइन। सो स्ट्रिट डगहरूलाई त बिचरा उहाँहरूको एउटा भिडियो हेरेको छ होला होइन तपाईँहरूले, कि उहाँहरू न कसैलाई मागेर खानु सक्छ, न उहाँहरूले चोरी गर्नु सक्छ, न उहाँहरूले कहीँ गएर खानु सक्छ, खाँदाखेरि पनि ढुङ्गा हान्छ कतिजनाले होइन। सो त्योहरू स्टप गर्नु होला। अनि आफ्नो कोलोनीमा बसेको छ भने होइन कोही डग त ट्रान ट्रान गरेर फुड दिनु, आफ्नोलाई त यति यति व्यस्त हुन्छ होइन। सो उहाँहरूले बिचरा डग्सहरू नै कति दिनसम्म भोका पनि बस्छ क्या गाइस, किन भन्दाखेरि कसैले दिनै हुँदैन उहाँहरूलाई। सो त्यही भएर यो चाहिँ आज चाहिँ लाइक मतलब फेरि यो पासाङले यो सिम्पति देखाएको चाहिँ नसोच्नु होला। आरमान भन्दै हामीले एभ्री डे गर्छ होइन, एभ्री डे गर्छ, तर आज चाहिँ अलिकति special because today is my birthday. अनि मेरो कालुहरूलाई पनि त देखाउनु परेन गाइस, पऱ्यो नि त। सो त्यही भएर मेरो कालुहरूलाई भेटाउँछु। कालु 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 आइज कालु होइन, ए यो पापाले जसलाई उयो गरेको थियो नि आरमान रेस्क्यु, आइज कालु आइज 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 कालु आइज। पापाले जसलाई रेस्क्यु गरेको थियो नि योलाई गाइस, यसको स्टोरी त म कतिचोटि भन्नु होइन। यसको स्टोरी चाहिँ के हो भन्दा, आइज कालु आइज आइज। यसको स्टोरी चाहिँ के हो भन्दाखेरि योलाई यता आइज, सामने यता आइज, यता आइज, सामने आइज, सामने सामने आइज। यसको स्टोरी चाहिँ के हो भन्दाखेरि यो जब सानो पाएको 15 डेज जस्तो थियो होला नि गाइस, त्यो टाइममा चाहिँ योलाई चाहिँ एउटा गाडीले आएर ठोकिदिएको थियो। अनि यसको तातो छ नि फेरि, यसको खुट्टा चाहिँ उयो भएको थियो कि गाइस, फ्र्याक्चर।
आयो
आइज लम्बु आइज। यो चाहिँ यसको मम्मी हो कि पापा हो?
आमा हो।
योही हो यसको आमा। आइज मम्मी आइज, मम्मी आइज, आज मेरो बर्थडे। यहाँ खा न त, लोभ माको लोभी छ कि यो। हात अलिक साइड गर त, आउँदैन यिनीहरू। लम्बु आइज,
आइज आइज ल
लम्बु आइज। यिनीहरूलाई हामीले भित्र आउनु दिँदैन नि त बेसी जस्तो, सो त्यही भएर। ल लम्बु ल, खै कालीहरू कहाँ गयो? खा अब यो यस्तो डर छ किनकि यिनीहरूलाई हामीले भित्र आउनु दिँदैन। 5वटा छ हाम्रो, बाहिरै आउँछ कि तिनीहरू।
खा।
लम्बु कुटु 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 अन्त यिनीहरूलाई हामीले भित्र आउनु दिँदैन नि त, मतलब गेटको बाहिर नै राख्छ नि त। सो त्यही भएर यिनीहरू चाहिँ अलिक डराउँछ। खै यो बिचरा मेरो काली कहाँ गएछ यार?
अघि थियो त।
त्यो त अघि सबै थियो यार, तातो भयो जस्तो लाग्यो है यिनीहरूलाई। सो गाइज के भन्छ उयो, यिनीहरूलाई चाहिँ जहिले हामीले बाहिर दिन्छ नि त, अनि आज भित्र दिएको यिनीहरू खानै खोजेको छैन कि, तर्सिँदै तर्सिँदै खाँदैछ। आज क्या हो चुका क्या हे आज यिनीहरूलाई थाहै छैन मेरो स्पेसल डे हो भनेर।
मजाले खाँदैछ यिनीहरूले। अनि त्यो के भन्छ, दुईवटा काली कहाँ गएछ गएछ, हाम्रो टोटल 5 जना छ क्या, यिनीहरू 3 जना मात्रै आयो। ओइ आइज, ओइ रिसाउँछ यिनीहरू अहिले। गाइस यिनीहरूलाई बाटीमा दिएको नि, यिनीहरूलाई मन नपरेको के, त्यही भन्छ ऊ स्ट्रिट डगहरू त स्ट्रिट डगै हुन्छ, तँलाई भुइँकै चाटिरहेको छ कि, यिनीहरूलाई भुइँकै चाहियो भन्ने के। उनीहरू त खानै मन गरेको छैन त्यो यो बाटीमा दियो भनेर। सो या गाइस, अब चाहिँ म जाँदैछु बिहे, अनि अब बिहेको लागि रेडी भइसकेको छु। सुतिरहेको थियो अनि ठिकै अब दिवाकरले कल गरेँ कि जाउँ भोक लाग्यो भनेर, मलाई पनि ठिकै टाइममा भोक लागिरहेको थियो। सो यही हो मैले आजको बिहाको OOTD किनेको, अब तपाईँलाई म मजाले देखाउँछु। सो गाइस यो नै हो मेरो बर्थडे OOTD पनि, अनि बिहा पनि। बिहा त अब एकैछिन त हो होइन। So yeah guys, this is my OOTD। So कस्तो देख्दैछ कमेन्ट सेक्सनमा कमेन्ट्स गरिदिनु होला। अनि जुङ्गा चाहिँ बर्थडेको दिन चाहिँ काट्नु पर्छ होला जस्तो लागिरहेछ है। ल गाइस, अहिले एकछिनमा भेटौँ तपाईँहरू सबैजनालाई, के हुन्छ कस्तो हुन्छ। I hope पिकाको मम्मी पनि हुनुहुन्छ होला भनेर, भयो भने त दामी हुन्छ, म एडजस्ट हुन्छु होइन त्यहाँ। स्या गाइस जाँदैछु अब दिवाकरसँग बिहाको भेन्यू यो यहीँ हो हाम्रो बिहे। लन्च यहाँ राख न, यहाँ राख न, यहाँ यस्तो अब खाऊ ल भाउजू नाना खानुहोस्। दिवाकरले त आफ्नो कोठा पुरा गरिसकेछ, अनि भर्खर आउँदैछ नभनेर।
दिगु बदमास तल दाजुहरू गाउँ आएको सोध्दा पनि सोध्दा नभन्नु नि।
साथीहरू आएर चाहिँ अब हामीहरू यहाँ यो बसिरहेको। अहिले चाहिँ यहाँ मण्डपमा बिहा हुँदै रहेछ मजाले। अङ्कल।
हाई पासाङ, सो तिमीलाई जन्मदिनको धेरै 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 शुभकामना। तिमीले सोचेको सबै विसहरू पुरा होस् होइन। अनि like a very happy birthday. अब हरेक साल हामी साथमा हुन्थेँ, तर योपालि हामी साथमा छुइनँ, नभए पनि लाइक अब एक दुई दिनमा त भेट भइहाल्यो, कोही बात छैन त्यसमा हो। अनि के गर्नु, यस्तै हुँदो रहेछ जिन्दगी भनेको। अनि लाइक तिम्रो सबै मनको कुराहरू विशेषहरू पुरा होस्। अनि म तिमीहरूलाई मिस गर्छु, तिमीहरू पनि मलाई मिस गर्दै बस्नु। अन्त हरेक साल अब मासुहरू पकाउने मै हुन्थेँ तिमीहरूको बर्थडेमा, योपालि त अब हुँदिनँ पनि। तर अब के गर्नु, यस्तो छ जिन्दगी।